दुर्गा दुर्गति नाशिनी।
नमस्कार, शुभ प्रभात। आज फेरि शनिबारको दिन मैले आफ्नो विषयवस्तुसँगै यो सानो भिडियो हजुरहरूको माझमा लिएर आएको छु। हामीले हाम्रो जीवनकालदेखि अन्त्यसम्म नै हामीले दिन पनि देख्छौँ, रात पनि देख्छौँ, होइन? दिनमा त हामी सजिलैसँग यताबाट उता आफूले भनेको जस्तो ठाउँमा सजिलैसँग आफ्नो आँखाले हेरेर पुग्न सक्छौँ। तर रातमा चाहिँ हामीलाई दुईटा कारण हुन्छ। रातमा त एउटा औँसीको रात छ भनेदेखि त्यसमा हामीले मरेर पनि एक पाइलासम्म चार्न पनि अलिकति हामीलाई चाहिँ अप्ठ्यारो महसुस हुन्छ भने त्यही कुरा हामीले चाहिँ पूर्णिमाको रात छ भने दिनमा जस्तो त होइन, तैपनि अलिक सहज, औँसीको रातभन्दा चाहिँ सहज तरिकाले चाहिँ हामी यताबाट उता हिँड्छौँ, केही परसम्मको हामीले दृश्य देख्छौँ, होइन? रातमा हामीले धेरै टाढासम्म देख्छौँ भने त्यो पूर्णिमा के अरे अरू दिन चाहिँ हामीले के अरे दिउँसोको समयमा जब सूर्य उदाउँछन् त्यसपछि चाहिँ हामीले टाढासम्मको दूरीको चाहिँ वस्तुहरू चिन्न सक्छौँ, सजिलैसँग पहिचान गर्न सक्छौँ भनेदेखि औँसीको रातमा त हामीले करिब 3-4 मिटर पनि हामीले हेर्न सक्दैनौँ होला। तर त्यही कुरा चाहिँ हामीले पूर्णिमाको रात छ भने हामीले त्यसको डबल तेवरसम्म चाहिँ हामीले यो चिज यस्तो हो भनेर हामीले पहिल्याउन सक्छौँ। भनाइको अर्थ यसमा पनि हजुरहरूलाई फेरि मैले जीवन बिमासँगै चाहिँ जोड्न चाहेँ। जब हामी स्वस्थ हुन्छौँ, कमाउने हुन्छौँ र हाम्रो उमेर छ, होइन, त्यो बेलामा हामीले थोरै थोरै बचत गऱ्यौँ भने हाम्रो चाहिँ घर परिवार राम्रैसँग चल्छ, चलाउन पनि सक्छौँ, होइन। हाम्रो उमेर छन्जेल जब हामी जागिर खान्छौँ, होइन, जागिर खाएपछि हामीले जुन महिनाभरि काम गरेको पैसा हामीलाई आउँछ, त्यसबाट चाहिँ हामीले घरको बालबच्चाको हेरचाह गर्ने हो कि श्रीमतीको स्याहार सुसार गर्ने हो कि घरमा केही तिरो भारो तिर्ने हो कि बत्ती पानीहरूको बिजुलीको बिल तिर्ने हो कि अथवा चाहिँ हामीले रासन पानीको बिल तिर्ने हो कि, होइन, अथवा चाहिँ हामीले मोटरसाइकलहरू चलाउँछौँ भने त्यसलाई त्यसको फ्युलको इन्तजाम गर्ने हो कि, होइन, यो सबै कुराहरू हामीले चाहिँ तिर्दै आउँछौँ। के अरे हाम्रो जीवन प्रक्रिया चाहिँ यसरी चाहिँ कहिले प्रत्येक दिन र रातको जस्तो चलि नै रहन्छ र हामी कमाउन्जेलसम्म आनन्दसँग हामीले जीवन बिताउँछौँ। तर जीवनको कहाँ गएर के हुन्छ कसलाई केही थाहा छ छैन नि, होइन। जब मान्छे गर्भमा आउँछ तब चाहिँ सबैले भन्ने गर्नुहुन्छ यो अब 9 महिनापछि जन्मिन्छ, यस धरतीमा जन्मिन्छ भने। जब उसको चाहिँ जन्ममिति हामीले तय गरिसक्छौँ, यो चाहिँ फलानु दिनमा जन्मिन्छ भनेर चाहिँ हामीले चाहिँ तय गर्छौँ। तर अहिलेसम्म कसैले पनि त्यो पत्ता लगाउन नसकेको कुरो यसको मरण तिथि चाहिँ कहिले होला भनेर कसैले पनि पत्ता लगाउन सक्नुभएको छैन, होइन। अब त्यो पछि होला नहोला त्यो भगवान जाने, तर अहिलेसम्म चाहिँ मान्छेको जन्ममिति यति हो भन्ने कुरा हामी सजिलैसँग भन्छौँ र मरण मिति कति हो भनेर चाहिँ हामी भन्न सक्दैनौँ। हो, त्यसै गरी नै हामी के अरे आफ्नो कमाइको सिलसिलामा, होइन, हाम्रो उमेर छ, के अरे हामी स्वस्थ छौँ र हामी कमाइ गरिरहेको छौँ निरन्तर भनेदेखि त्यो कमाइ गरेको पैसाबाट थोरै थोरै हामीले बचत गरेको छ भने भोलि हाम्रो जीवन यो बिचमा हामीले कमाइ गर्दाखेरि, बचत गर्दाखेरि, बिमा बचत गर्दाखेरि हामीलाई बिचमा केही परेको खण्डमा पनि यसले भोलि आफूलाई पनि राम्रो गर्छ र आफ्नो परिवारलाई पनि राम्रो गर्छ। आफू रहँदाखेरि आफूले त्यो पैसाको उपभोग गर्न पाउने भयौँ, होइन। आफू नभएको बेलामा त्यो पैसा चाहिँ अथवा त्यो जतिको हामीले जीवन बिमा गरेको छौँ त्यो पैसा र त्यसले आर्जन गरेको बोनस रकम चाहिँ हाम्रो घर परिवारले एकमुष्ट पाउँदाखेरि उहाँले चाहिँ त्यो घर सञ्चालन गर्न सहज हुन्छ। भनाइको अर्थ के भनेदेखि यदि हामी कमाइ गरिरहेछौँ, यो भने दिनको प्रक्रिया जस्तो कमाइ गरिरहेछौँ, हामीले सबै कुरा हामीलाई राम्रोसित चलिरहेछ, होइन, आफ्नो के अरे शिक्षा स्वास्थ्य को पनि हामीले ख्याल गरेछौँ, हाम्रो परिवारको पनि शिक्षा स्वास्थ्य र खाद्यान्नहरूको के अरे हामीले ख्याल गरिरहेछौँ, गर्छौँ। र अब कुनै ब्याङ्कहरू पनि 2-4 हजार अथवा 2-4 लाख हामीले बचत गरिरहन्छौँ होइन, गर्छौँ पनि हो। त्यो त सामान्य प्रक्रिया हो। र भोलि बिचमा हामीलाई केही भयो भने त्यही पैसा हामीले कुटुकुटु 2-4 दिन चलाउने हो, त्योभन्दा उता त चलाउन सक्दैनौँ। अथवा चाहिँ ब्याङ्कमा राखेको पैसा पनि तपाईँले राखेको, तपाईँले अथवा तपाईँको परिवारले राखेको पैसा चाहिँ यति हो र यसले आर्जित ब्याज यति गर्यो भनेर भन्छ। र सामान्य हामीले त्यो पैसा चाहिँ जो हकवाला छ उहाँले लिएर चाहिँ काम चलाउनुहुन्छ। तर यदि उहाँले चाहिँ जीवन बिमा गर्नुभएको छैन भनेदेखि होइन, बिचमा उहाँलाई केही भयो, आफूले कमाउँदा कमाउँदै आफ्नो घरको जुन मूली मान्छे जसले कमाइ गरिरहनु भएको छ उहाँलाई केही भयो भनेदेखि हिजो उहाँले बचत गर्नु भएको छैन भने अब त्यो घर एकदम अन्धकारको रूपमा गयो अथवा औँसीको रात जस्तै गयो। अब त्यहाँ आम्दानी नभएको जसरी चाहिँ सूर्य पूर्वबाट उदाएर पश्चिममा चाहिँ अस्ताउँछन्, अस्ताएपछि अँध्यारो रातको सिर्जना हुन्छ र हामी 1 मिटर 2 मिटरको पनि आफ्नो पछाडि देख्न सक्दैनौँ। अथवा चाहिँ हामीले यता आफ्नो कमाइ गर्ने मान्छे नभएपछि हामीले के खाने के लाउने अथवा चाहिँ के बिजुली पानीको बिलहरू तिर्ने हामीलाई केही पनि अन्दाज थाहा हुँदैन र अन्धकारमय हाम्रो वातावरण बन्छ। तर उहाँले नै यदि बिमा बचत गरिरहनु भएको छ भनेदेखि बिचमा उहाँलाई केही भयो भनेदेखि त्यो पैसाले चाहिँ जुन आएको पैसा एकमुष्ट बिमाको रकम हुन्छ अथवा चाहिँ उहाँले आर्जन गरेको बोनस रकम हुन्छ हो, त्यो पैसाले चाहिँ उहाँले चाहिँ पूर्णिमाको रात जस्तो अथवा चाहिँ केही टाढासम्म अथवा केही वर्षसम्म त्यो पैसाले चाहिँ आफ्नो घर परिवार चलाउन सक्नुहुन्छ होइन। त्यसो भएको हुनाले पनि आफ्नो कमाइ हुन्जेल, आफ्नो उमेर छौन्जेल अथवा चाहिँ आफ्नो चाहिँ आफू स्वस्थ हुन्जेलसम्म हामीले केही बिमा बचत गरी आफूलाई पनि राम्रो हुने, आफूले आफ्नो जीवनकालमै चाहिँ त्यो बिमा परिपक्व भयो भने आफूले उपभोग गर्न पाइयो होइन। आफ्नो जीवनकालमा चाहिँ त्यो बिमा परिपक्व भएन भने आफ्नो परिवारले चलाउन पाइयो होइन। त्यसको लागि पनि हामीले यो जसरी सूर्य उदाउँछन् अथवा चाहिँ चन्द्रमा उदाउँछन्, चन्द्रमा पूर्णिमाको दिनमा चाहिँ हामीले जसरी उज्यालो हुन्छ होइन। यदि हामी कमाइ गर्छौँ र हाम्रो स्वास्थ्य राम्रो छ र हाम्रो के अरे हामी हाम्रो घर परिवार राम्रोसित चलिरहेछ भने हाम्रो सूर्यले जसरी हामीलाई दिनमा चाहिँ टन्टलापुर के अरे उज्यालो दिन्छ अथवा घाम दिन्छन् होइन, हामी त्यसको सहारामा हामी जहाँ पनि जान सक्छौँ, कुनै हामीलाई थप सहाराको जरुरत पर्दैन भनेदेखि औँसीको रातमा यदि हामी अहिले भविष्यको लागि अहिलेदेखि आफूले आर्जन गरेको पैसामध्ये केही पैसा, केही प्रतिशत पैसा चाहिँ हामीले जगेर्ना गर्दैनौँ भनेदेखि र बिचमा हामीलाई भवितव्य केही पर्यो र घरको कमाउने मान्छे मूल मान्छे भएन, के अरे मूल मान्छे कमाउने मान्छे नहुँदाखेरि चाहिँ हाम्रो बाँकी रहेको परिवारको जीवन चाहिँ एउटा औँसीको रात जस्तै हुन्छ होइन। कहाँ गएर के गर्ने अथवा चाहिँ अँध्यारो रातमा पनि हेर्नु न, हामीले कतै एउटा सामान राखेका छौँ भने हामीले त्यो खोज्नलाई छाम छाम छुम छुम छाम छाम छुम गर्नुपर्छ। तर त्यहाँ यदि रात छ, उज्यालो रात छ अथवा दिन नै छ भनेदेखि हामीले त्यो वस्तु सजिलैसँग खोजेर आफूले उपभोग गर्न सक्छौँ। भनाइको मतलब के भने हामी कमाउँदै गर्दाखेरि हामीले बचत गरेको रकम ले चाहिँ हामीले आफू कमाइ गर्दा पनि चलाउन पाइयो होइन। आफ्नो बिमा समाप्त हुँदाखेरि त्यो आएको एकमुष्ट रकमले पनि आफू र आफ्नो घर परिवार घर परिवारको लागि त्यो पैसाले चाहिँ सञ्चालन गर्न पाइयो भनेदेखि यदि हामीले बचतै गरेको छैन, हिजो एक पैसा पनि बचत गरेको छैन भनेदेखि त्यो चाहिँ एकदम कालो रात जस्तै हुन्छ होइन। जब चाहिँ उमेरको अवधिले चाहिँ मान्छेलाई ल अब तपाईँ जागिर नखानुहोस् अथवा छोड्नुहोस् अथवा चाहिँ कुनै कम्पनीहरू धराशयी भएर अब हामीले तपाईँलाई जागिर दिन सकेन, तपाईँ छोड्नु पर्यो भनेर भनेको हुन्छ। अथवा चाहिँ आफूले कुनै बन्द व्यापारहरू गरेको छ र बन्द व्यापार गर्दा पनि आफूलाई घाटा लागेको छ र हाम्रो सम्पन्न परिवारबाट चाहिँ आफ्नो आर्थिक अवस्था चाहिँ बिस्तारै खस्क्यो भने भोलि फेरि हामीलाई एउटा सहारा दिने मान्छे हुँदैन, होइन? भोलि के अरे अरूको घर दैलोमा हामीले हात फैलाएर हिँड्नुपर्छ हो। त्यसो भएको हुनाले पनि आफ्नो जीवनसँगै, आफ्नो कमाइसँगै, आफ्नो उमेरसँगै चाहिँ केही थोरै बचत गरौँ र त्यसले चाहिँ हामीलाई धेरै गुणाको चाहिँ फाइदा दिन्छ, आफूलाई पनि फाइदा दिने भयो। आफू रहिरहेर आफूले त्यो पैसा बिमा बचतको पैसा आउँदाखेरि आफूले उपभोग गर्न पाए भने आफूलाई पनि फाइदा हो, होइन? आफूले उपभोग गर्न नपाइकन बिचमै हामीलाई केही भयो भनेदेखि, हामी रहेनौँ भनेदेखि अथवा जो बिमित हुनुहुन्छ उहाँ रहनु भएन भने उहाँले बिमा बचत गरे बापत चाहिँ आफ्नो घर परिवारलाई पनि पछिसम्म सहारा दिने भयो। अनि त्यो सहाराको रकमले चाहिँ कुनै औँसीको रात जस्तो अन्धकार हुनु परेन, उहाँको रात जस्तो केही टाढासम्म अथवा केही वर्षसम्म त्यही पैसाले चाहिँ बिउ पुँजी जस्तो गरेर त्यही पैसाले चाहिँ हामीलाई केही टाढासम्म केही वर्षको लागि चाहिँ त्यसले भरथेक गर्न सक्ने भयो है। आजको यो सानो भिडियो बिमा सम्बन्धी सचेतना कार्यक्रम हजुरलाई कस्तो लाग्यो? यसलाई चाहिँ हजुरहरूले आफ्नो अमूल्य प्रतिक्रिया जनाइदिनु होला र यसलाई हजुरले यदि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस्, किनकि सब्सक्राइब गर्दाखेरि सबभन्दा पहिला यो भिडियो प्रसारण गर्दा हजुरकै मोबाइलमा टङ्ग लगाएर घन्टी बजाउँछ र यसमा राम्रो छ भने लाइक गरिदिनुहोस्। केही आफूलाई अप्ठ्यारो लाग्यो अथवा चाहिँ केही चित्त नबुझ्दो कुरा गरेको छ अथवा मैले केही जाने अनजानेमा केही नराम्रो कुराहरू पनि भनेको हुनसक्छ, भन्नु पनि पुगेको हुनसक्छ, त्यसलाई पनि आफ्नो सल्लाह सुझाव दिनुहुन म विनम्र अनुरोध गर्दछु। अथवा चाहिँ हजुरहरूको राय सल्लाह अनुसार नै मैले यो भिडियोहरू पछिको दिनहरूमा पनि फेरि चाहिँ बनाउँदै जाउँ। यसले गर्दा हजुरहरूले जब हेर्नुहुन्छ यसले चाहिँ एउटा सन्देशमूलक, समाजमा एउटा सन्देशमूलक सचेतना फैलाओस्। र यदि हजुरहरूले बिमा बचत गर्नुभएको छ, पुगेको छैन भनेदेखि फेरि पनि गर्न सक्नुहुन्छ, अथवा गर्दै गर्नुभएको छैन भनेदेखि हामी जस्ता बिमा परामर्शदाताहरूलाई पनि हजुरले फोन गरेर आफ्नो अनुकूलको बिमा बचत खरिद गरी आफू र आफ्नो परिवारलाई आर्थिक सुरक्षा दिलाउन सक्नुहुन्छ भन्दै आजको यो सानो भिडियो यहीँ बन्द गर्ने अनुमति चाहन्छु। हस् त फेरि पनि अर्को हप्ता हजुरहरू सामने आउने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु। हस् त नमस्कार। यहाँहरूको दिन शुभ होस्, मङ्गलमय होस्। शुभ दिन।